वचन अलिकति छुट्टै पाराको छ र तपाईहरुलाई कतिलाई लाग्न सक्छ यस्तो कुरा पनि बाइबलमा लेखिएको रहेछ। न त विधि विधान कानुनहरू हर चिज परमेश्वरले पहिल्यै बाइबलमा राखिदिनु भएको छ, त्यही कुराहरू नै संसारमा लागू हुँदै आएको हो है। तपाईँ हामीलाई चाहिँ संसारमा यस्तो यस्तो नियम कानुन छ भन्ने जस्तो लाग्छ, तर त्यो नियम कानुन पहिल्यै परमेश्वरले बाइबलमा राखिदिनु भएको छ र त्यही कुराहरू नियमहरू लागू भएको हो। अहिले जुन हरेक संविधान भनेको, हाम्रो संविधान भनेको बाइबल हो, बाइबल अनुसार हामी चल्नुपर्छ। र तपाईँहरूले एकअर्कालाई कुरा नगर्ने, एकदमै वचन सुनाउने मान्छेलाई ध्यान दिएर तपाईँहरूले हेर्ने, ताकि यहाँबाट गइसकेपछि ए आज चाहिँ यो वचन सुनेको थियौँ हामीले र यो वचनले यस्तो भन्न खोजेको रहेछ भन्ने कुरो तपाईँहरूलाई ज्ञान हुनुपर्छ है। मेरो चाहिँ बानी कस्तो छ भने जसले वचन सुनाउँछ प्रायः जस्तो बाइबल खोल्दा पनि अलिक डिस्टर्ब भएजस्तो लागेर म वचन सुनाउने मान्छेको आँखामा चाहिँ एक टक लगाएर हेर्छु। अनि हेरिसकेपछि सुनिसकेपछि केही न केही चाहिँ मैले सिकेकै हुन्छु, कुरो बुझ्नुभयो। त्यस कारणले जहिले पनि हामीले एकअर्कालाई हेर्ने, कुराकानी गर्ने, यस्ता कुरा गर्ने नगर्ने, आधी घन्टा समय चाहिँ तपाईँहरू मैले पुरा परमेश्वरलाई दिनुपर्छ। त आज धेरैजनाले सोध्ने प्रश्न एउटा के छ भने, विश्वास गरिसकेपछि क्रिस्चियन भइसकेपछि त धेरै बिहा गर्छन् रे चर्चमा जाने मान्छेहरू भन्ने यो एउटा विरोध मान्छेले आज गरिरहेका छन्। अनि कति अगुवा पास्टरहरूको त 3-4 श्रीमती हुन्छ अरे फेरि भन्ने पनि यो पनि धेरै आरोपहरू धेरै अगुवा पास्टरहरूलाई आइरहेको छ है। त्यहाँ त आफ्नो आमा दिदी बहिनी भन्दैन अरे, जोसित पनि बिहा गरे हुन्छ अरे भन्ने आरोप पनि विरोध गर्ने मान्छेहरूले लगाइरहेका छन् है। तर बाइबलले चाहिँ के भन्छ त्यो बारेमा तपाईँ र म हेर्न चाहन्छौँ। त्यसै कारण तपाईँले पल्टाउनुहोस्। हुन त यो पहिलो तिमोथी 3:1-13 यो कुराहरू लेखिएको छ, तपाईँले लेख्नु भए पनि हुन्छ, पढ्नु भए पनि हुन्छ। जब यो वचनहरू मैले पढेँ अनि पढिसकेपछि यो चाहिँ अगुवाहरूको लागि होला भन्ने जस्तो लागेको थियो मलाई। त्यो अगुवाहरूले मात्रै पढ्नुपर्ने होला यो वचन चाहिँ भन्ने जस्तो लागेको थियो। अनि फेरि मैले धेरै किताबहरू पढ्दाखेरि चाहिँ नि मैले कस्तो पाएँ भने यो चाहिँ अगुवा पास्टर चाहे विश्वासी सबैको जीवनमा यो चाहिँ लागु हुन्छ। यदि यो वचनहरू यदि हामीले पालन गऱ्यौँ र यो वचनले भने अनुसारको यदि हाम्रो जीवन ठिक छ भनेदेखि अनि ती ठिक जीवन जिएका व्यक्तिहरूलाई नै त्यहीँबाट परमेश्वरले अगुवा पास्टर एल्डर डिकन बनाउनुहुन्छ। त्यसै कारणले अगुवा पास्टर हुनुभन्दा अगाडि यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नि स्पष्ट वचनले भने जस्तै क्लियर चाहिँ हुनुपर्दछ भनेर वचनले हामीलाई भनेको छ। यहाँ हामीले भनेको छौँ लोभ लालच रहित पुरै परमेश्वरको वचन पालन गरेको, रिस क्रोध घमण्ड स्वार्थबाट बाहिर रहेको र यदि जाँच गर्दाखेरि आफैलाई संसारको बाहिरको व्यक्तिहरूमा पनि अलि नाम इज्जत भएको र आफैलाई यदि प्रमाणित गर्न सकेको खण्डमा त्यसले प्रभुको डिकनको काम अथवा अगुवाको काम गर्न सक्छ भनेर वचनमा लेखिसकेको छ। त्यो हामी सबैले पढेको हो। विशेष गरी म तपाईँलाई यो एउटै स्त्रीको पति हुनुपर्छ भनेर जुन वचनमा लेखिएको छ त्यसलाई म अलिकति तपाईँहरूको अगाडि व्याख्या गर्न चाहन्छु। त्यहाँ के लेखिएको छ भनेदेखि डिकन अथवा अगुवा एल्डर पास्टर जोसुकै होस् त्यो चाहिँ एउटै स्त्रीको पति हुनुपर्छ भनेर वचनले भनेको छ है। तर आजको धेरै अगुवा पास्टर एल्डर डिकनको दुई दुईवटा श्रीमतीहरू छन्। यसको पछाडि के रहस्य छ? तपाईँले र मैले बुझ्नुपर्ने मेन रहस्य कुरा चाहिँ त्यो, किन दुईवटा श्रीमती भयो है? यो बारेमा तपाईँले र मैले बाइबलबाट राम्रोसँग बुझ्नुपर्छ र कसैले प्रश्न गरिहाल्यो भने त्यसको जवाफ पनि दिन सक्नुपर्छ है। त्यसै कारणले यहाँ एउटै स्त्रीको पति हुनुपर्छ सेवकहरू भनेका छन्, तर यहाँ धेरै व्यक्तिहरूको दुईटा श्रीमतीहरू छन् है। तर अनि हामीले प्याच्च के भन्छौँ भने फलानुले त दुईटा श्रीमती बिहे गरेको छ नि, त्यसको त दुईटा स्वास्नी छ नि, अथवा त्यो त दुईटा स्वास्नीको कोही हो नि भनेर हामीले तुरुन्तै प्याच्च मुख खोलिहाल्छौँ।
होइन? तर त्यसको पछाडि कसरी त्यो दुईटा श्रीमतीको श्रीमान भयो त भन्ने कुरोको रहस्य तपाईँले नबुझिकन र नथाहा पाइकन कहिले पनि तपाईँले प्याच मुख खोल्न हुँदैन। त्यो परमेश्वरको विरुद्धमा ठुलो अपराध हुन्छ है। त आज जति पनि दुईटा श्रीमतीहरू बिहा गर्नुभयो हाम्रो आदरणीय अभिषिक्त जनहरूले, तर त्यसको पछाडि एउटा गम्भीर रहस्य छ। त्यो रहस्यको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु है। अनि तर यति मात्रै बुझिएको छ, यो यसले यो मात्रै भन्यो कि एउटै स्त्रीको पति हुनुपर्छ भन्यो, त्यो ठिक हो। भनेपछि सुरुमा त हाम्रा यी अभिषिक्त जनहरू, जस्तो अस्ति एउटा पास्टरको पनि त्यस्तै घटनाहरू घट्यो, उहाँहरूको नाम भन्न चाहन्छु म। अब जति पनि व्यक्ति अभिषिक्त जनहरूको दुईवटा श्रीमती हुनुहुन्छ, उहाँहरूले सुरुमै मण्डलीमा ग्रहण गरेर बत्तिसमा लिएर दुईवटा श्रीमती लिएर त मण्डलीमा आउनुभएको होइन नि, हो त? हो, कसैले छ भने दुईवटा लिएर आएको भने तपाईँले हात उठाएर भन्न सक्नुहुन्छ, दुईवटा श्रीमती लिएर आएको होइन नि, होइन। सेवामा रहँदै गर्दाखेरि कतिको श्रीमानले अर्कै केटी टिपेर हिँड्यो, सेवकहरूले हो, कतिको श्रीमतीले अर्को बिहा गर्यो, कतिको श्रीमतीहरू व्यभिचारमा फसे, यो हालै पनि अहिले भएको घटनाहरू छ, कतिको श्रीमान मर्यो, विभिन्न समस्याहरू त्यहाँ बिचमा घटनाहरू घट्न गयो। कति मृत्युको कारणहरूले घटना घट्यो भने कति शैतानको कारणले व्यभिचारमा फसेर त्यो घटनाहरू घट्नु गयो है। अनि त्यसै कारणले धेरै व्यक्तिहरूले चाहिँ नि, जस्तो अब एउटा असल सेवक हुनुहुन्छ, उहाँको हालै एउटा घटना, एउटा असल सेवक हुनुहुन्छ जसले परमेश्वरको वचन प्रचारको लागि नदीसरी पैसा बगाउनु भएको छ, तर उहाँको श्रीमती व्यभिचारमा पक्राउ पर्यो। व्यभिचारमा पक्राउ परिसकेपछि छलफल भयो, कुराकानी भयो, अगुवा पास्टरलाई राखियो। त्यसपछि उसलाई त जुन जे कुरा बाइबलले गर्नु भनेको छ त्यो कुराहरू भयो र त्यसपछि उहाँले दोस्रो बिहा गर्नुभयो। त्यसलाई दुईवटा स्वास्नी कोही भन्नु मिल्छ है? अनि त्यस कारणले कसरी त्यस्तो भयो? अनि कतिको चाहिँ नि तपाईँको श्रीमानले अर्कै श्रीमती टिपेर हिँड्थ्यो, बाध्यतावश कति हाम्रो दिदीबहिनीहरूले दोस्रो विवाह गर्नुभएको छ। यसमा त दुईवटा पोइ, दुईवटा पोइ, यो दुईवटा पोइ अब आयो भन्ने मिल्छ। तर यसको पछाडि कति रहस्यहरू र कति समस्याहरू लुकेको हुन्छ। त्यसकारण त्यसलाई नबुझिकन कहिले पनि तपाईँले मैले प्याच्च भन्छौँ भने त्यो व्यक्तिको जीवन चाहिँ परमेश्वरले काटिदिनुहुन्छ है। त्यस कारणले कुनै पनि दोष लगाउनुभन्दा अगाडि र कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीले ब्याकग्राउन्ड हेर्नुपर्छ मान्छे। बुझ्नुभयो? कतिको चाहिँ श्रीमती मरेको छ, हाम्रो गुरुबाहरूले अर्को बिहा गर्नुभएको छ। कतिको अब श्रीमतीहरू व्यभिचारमा फसेर गएको छ, त्यो गर्नुभएको छ। तर सुरुमा त उहाँहरूले मण्डली आउँदा दुईवटा श्रीमती लिएर त आएको होइन, होइन? तर पछि गएर शैतानले ती घटनाहरू ती व्यक्तिहरूको जीवनमा घट्न दियो अथवा कसैको मृत्यु भयो, कसैको विभिन्न समस्याहरू उहाँको जीवनमा आयो। त्यसपछिबाट जब व्यभिचारमा यो समस्याहरू एउटा अभिषिक्त जनको जीवनमा यस्ता यस्ता घटनाहरू आइसकेपछि अनि त्यसपछि के गर्ने? श्रीमतीलाई छोडपत्र दिने कि डिभोर्स गर्ने कि त्यो अर्कोसँग लगाइरहेको व्यभिचारी स्वास्नीसँग मिलेर बस्ने? यो कुरा त बाइबलमा बताएको छ। अनि त्यसपछि के गर्ने भनेर अगुवा पास्टरहरू बिचमा बसेर यो कुराको छलफल भयो। कुनै पनि अगुवा पास्टरले यसको डिसिजन गर्न सक्दैन, तर त्यसको लागि सिधै हामी येशूसँग गएर सोध्नुपर्छ, येशूले चाहिँ यो बारेमा के भन्नुहुन्छ? अनि सिधै उहाँहरू आफ्नो समस्या लिएर येशू ख्रीष्टमा जानुभयो है। अनि येशू ख्रीष्टमा गइसकेपछि अनि हामीले पढ्यौँ भनेदेखि अब तपाईँले येशूलाई यही प्रश्नहरू सोधियो, सोधिसकेपछि मत्ती 5:31 पदमा यसको उत्तर प्रभु येशू ख्रीष्टले दिनुभयो। यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले उसलाई त्यागपत्र लेखिदियोस् है, त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्छ त्यसले उसलाई व्यभिचारिणी बोलाउँछ र जसले त्याग गरिएकोसँग विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। यसको उत्तर प्रश्न छ है। अब यहाँसम्म हामी कहिले पुग्न सक्छौँ भन्दाखेरि जब कसैको श्रीमानले कसैको श्रीमतीले यदि व्यभिचार गरेको पक्का प्रमाण भएको खण्डमा तपाईँले छोडपत्र गर्न सक्नुहुन्छ। यो प्रभु येशूले भन्नुभएको कुरा हो है। अब मेरो आँखा अगाडि अब कसैको श्रीमान कसैको श्रीमती व्यभिचारमा पक्राउ पर्यो होइन भने उसलाई त्यागपत्र लेखिदियोस्। तर आज सबभन्दा दुःखको कुरो क्रिस्चियनहरूमा त्यस्तो धेरै घटना घटेको छ, तर सबभन्दा दुःखको कुरो के छ भने आज अरूसँग व्यभिचार फस्नुभन्दा अगाडि सानोतिनो कुराबाटै मान्छेको डिभोर्स हुन्छ, होइन? अब श्रीमतीले तरकारी नुन चर्को हाली, अब झगडा सुरु भयो, त्यहाँबाट डिभोर्स भयो। प्रभुले त्यो भन्नुभएको छैन, होइन? श्रीमतीले साडी किनिदिन सकेन भने झगडा पऱ्यो, हाना हानु, अब त्यो डिभोर्स गर, त्यो पनि भनेको छैन। मासु खान दिएन, त्यही भएर झगडा पऱ्यो, अब डिभोर्स गर, त्यो पनि भनेको छैन। तर व्यभिचारको कारण बाहेक कुनै पनि अर्को कारणले चाहिँ डिभोर्स गर्नु हुँदैन। चाहे तपाईँ माइतीमा गएर बस्नुहोस्, चाहे घरमा गएर बस्नुहोस्, होइन? प्रभुको कानुन छ यसमा है, डिभोर्स गर्नु हुँदैन। तर अब आफ्नै तर कसैको श्रीमान कसैको श्रीमती यदि व्यभिचारमा पक्राउ परेर सत्य प्रमाणित भएको खण्डमा प्रभुले के भन्नुभयो? त्यागपत्र लेखिदियोस्, होइन? त्यागपत्र लेखिदियोस्। त्यसपछि कानुनी रूपमा, बाइबलको कानुनी रूपमा उसको डिभोर्स हुन्छ। संसारिक कानुनी रूपमा होइन। फेरि बुझ्नुभयो? हुन त जसले बिहा गरेको छैन सबभन्दा बढी बिहाको शिक्षा उसैले दिएको छ, हो कि होइन? पावलले बिहा गरेको छ त? बिहा नै गरेको छैन, उसलाई के को अनुभव, यसको के कुरो सुन्नु भनेर मिलेन। जसले बिहा नै गरेको छैन सबभन्दा बढी बिहाको शिक्षा श्रीमान यस्तो हुनुपर्छ, श्रीमती उनीहरूले बढी सिकाएको छ। किनभने पवित्र आत्माले पावललाई सिकाएको कारणले उहाँले सिकाउनु भयो। तर बिहा गर्नै पर्छ, घटना घट्नै पर्छ, त्यसको अनुभव लिनलाई भन्ने छैन। परमेश्वरले जसलाई पनि सिकाउन सक्नुहुन्छ। एउटै श्रीमती लिएर मण्डलीमा आएका थिए यस्ता व्यक्तिहरू, अभिषिक्त जनहरू, र बिचमा कोहीको मरे, कोहीको व्यभिचारमा फस्यो, विभिन्न समस्या भएको कारण त्यसको समाधान पनि बाइबलमै बडै स्पष्ट क्लियर भइसक्यो। अनि त्यसलाई चाहिँ त्यो दुईवटा श्रीमतीको पोइ, त्यसले दुईवटा बिहा गरेको होइन, तर कसरी बिहा गर्यो दुईवटा भन्ने, त्यसको पछाडि के रहस्य छ भन्ने कुरो तपाईँले र मैले जान्नु आवश्यकता छ पहिला। अनि मात्रै तपाईँले बोल्दाखेरि त्यो बोलीको वेट हुन्छ, नत्र भने त्यो बोलीको कुनै पनि भ्यालु हुँदैन है। अब उदाहरणको लागि म अलिकति अब्राहमको कुरालाई बताउन चाहन्छु। तपाईँहरूमध्ये अब्राहमले कतिवटा बिहा गरेको थियो तपाईँहरूलाई थाहा छ कसैलाई? कतिवटा होइन? अनि मैले एउटा किताबमा पढ्दै थिएँ, गुड न्युजबाट पनि अब्राहम कतिवटा श्रीमती छ भनेर प्रश्न आउँछ नि बेला बेला। जसले तिनवटा छ भनेर प्रश्न मिलाउँछ उसले हो पार, कोहीले दुईवटा भन्छ, कोहीले के भन्छ, दुनियाँ गर्छ। तर कसरी उनले त्यो बिहा गरे? म एकैचोटि अब्राहमलाई तिनवटा स्वास्नी कोही भनेर दोष लगाउँदिनँ। कुरो बुझ्नु भएन? विश्वासको पिता तिन तिनवटा बिहा गरेको के भन्ला भोलि मान्छेले, भन्दिनँ म। तर उनको तिनवटा बिहा गर्नु पछाडि कत्रो ठुलो रहस्य घटना छ, त्यो बुझेको छु मैले त। त्यही भएर म कहिले पनि उनलाई दोष औँलो उठाएर दोष लाउँदै लाउँदिनँ। कुरो बुझ्नुभयो? उनको घटना कस्तो थियो भनेदेखि सारा मरिसकेपछि अब्राहम र इसहाक बाउ छोरा मात्रै घरमा भए। हुन त त्यहाँ स्वयं उनको नोकर चाकरहरू थिए, तर आइमाई चाहिँ उनको श्रीमती त्यो घरमा थिएन। यदि अब्राहम त्यो बेला मलाई सल्लाह गर्न आएको भए, ल राजेन्द्र भाइ मेरो सारा श्रीमती चाहिँ मरिन्, अब म अर्को बिहे गर्नु पऱ्यो, केटी खोजिदेऊ न भनेर मलाई भने भए म के भन्थेँ थाहा छ? तपाईँले पनि त्यही भन्नुहुन्थ्यो जो मैले भन्ने। मैले के भन्थेँ भने कहाँ अर्को केटी खोज्ने, अब हजुर त विश्वासको पिता, भोलि विश्वासको पिता तिनवटा स्वास्नी पोइरहेछ भने फेरि बदनाम गर्लान् आउँदो पुस्ताले, त्यस कारणले त्यो मिल्दैन। तपाईँले यसो गर्नुहोस् न, पहिला तपाईँको हाँगार चाहिने श्रीमती थिए होइन, जसले इस्माइल छोरा पनि पाएकी थिए, त्यो त छोडेर गएर ऊ त अरबमा बसेको थियो नि, त्यसैले लिएर आउनुहोस् न, त्यो राम्रो देखिन्छ। तपाईँ र मेरो सल्लाह त्यस्तो हुन्छ, ठिक भयो होइन? अब श्रीमती छोरा पालेर अरब देशमा बसिरहेकी थिइन्, अर्को बिहे गरेर मिल्दैन, तिनवटा हुन्छ फेरि। अब किनभने हाँगार भन्ने पहिले गएको छैन, इस्माइलले पालेर बसिरहेकी छ। त्यस कारणले उहाँलाई तपाईँले बोलाएर लिएर आउनुहोस्। सारा मरिहाल्यो, दुईवटा भयो भने झगडा भने एउटा झगडेन भने राम्रै हुन्छ। सायद म त्यस्तो सल्लाह दिन्थेँ होला अब्राहमलाई। तर त्यो मेरो सल्लाहले पछि कति समस्या आउँछ थाहा छ? किनभने यदि अब्राहमले त्यसो गरेको भए त्यो एउटा इस्माइल जन्मियो त आज यत्रो संसारमा यत्रो टेन्सन मान्छे खसी बोका काटे झैँ यत्रो दुःख दिइराखेको छ भने त्यो हाँगाएर ल्यायो अरू हजारौँ इस्माइलहरू जन्मेर आज सारा संसारमा तपाईँको यति धेरै टेन्सन हुन्थ्यो कि सायद हामी पनि सलाम वालेको वालेको सलाम भन्दै मस्जिदतिर जान्थ्यौँ। अब सबै मुसलमान भएपछि त अनि हातमा कर्द लिएर आँख के बदला आँख, खुन के बदला खुन, किनभने सबै मुसलमान बनिन्थ्यो यो संसारमा। तर मेरो सल्लाहले कस्तो समस्या आयो। सल्लाह त राम्रो हो नि, तर प्रभुलाई धेरै धन्यवाद होस्, उनले हागारलाई ल्याएर बिहा गरेनन्, तर अर्कै केटी खोजेर बिहा गरे उनले। र तिनटै स्वास्नी कोही पनि मतलब भएन, तर राम्रो काम त भयो नि। अब उनले बिहा गरे, उनको श्रीमतीको नाम सबभन्दा कान्छी श्रीमतीको नाम के थाहा छ तपाईँलाई? कतुरा। त्यो चाहिँ लेखेको छ तपाईँको, यो मैले वचन पनि टिपेको छु, उत्पत्ति 25:1 पदमा त्यो लेखेको छ, तपाईँलाई पढ्नु भएको छ। धेरै धन्यवाद, खुसी लाग्यो मलाई है। अब सुनाउनै परेन नि, अब यसरी बुद्धिपछि किन बाइबल पढ्नु? वचन पनि छिटो हुन्छ, तर बाइबल पढाउँदा समय धेरै जान्छ। त्यस कारणले पछि गएर ती कतुराको सन्तानले अब कहाँ कहाँ के के दुःख दियो थाहा छैन। यदि हाँगारलाई नै ल्याएर बिहा गरेको भए अब यति धेरै मुसलमानहरू जन्मेर यो सारा संसार काटा मार भएर, मैले भनिहालेँ तपाईँ र म पनि मुसलमान हुन्थ्यौँ, तर मुसलमानको जनसङ्ख्या बढी हुन्थ्यो, मुसलमान नभएपछि मारिहाल्थ्यो, अनि हुनु परेन। मस्जिदतिर गएर घुँडा टेकेर यति लामो यो उचालेर टेकेर बसिरहेको हुन्थ्यो हामी। त्यस कारणले तपाईँ र मेरो विचारभन्दा मलाई प्रभुले धेरै प्रकार, तपाईँ र मेरो विचारभन्दा परमेश्वरको विचार धेरै महान छ। यदि त्यो गल्ती गरेको भए आज संसारमा तपाईँ म जीवित रहने थिएन। तर प्रभुलाई धन्यवाद होस्, उनले अर्कै बिहा गरे है। अनि बिहा गर्नुको बाद दुईवटा तिन जतिवटा नै हुनसक्छ, आफूले गल्ती गर्नु भएन, हो कि? अब हाम्रो तपाईँको सारा संसारभरि सुसमाचार प्रचार गर्नलाई प्रख्यात हुनुहुन्छ जोइस मायरको, उहाँको जीवन दुई तिनवटा घटना घटेको छ, त्यस्तो घटना, त्यो मलाई थाहा छ। कतिले उहाँलाई डिभोर्से डिभोर्से भन्छ, तर त्यही डिभोर्सेले लाखौँ मान्छेलाई प्रभु येशू ख्रिस्टमा मिलाउने काम गर्नु है। डिभोर्स नभएकाले एकजना मान्छे ल्याउँदैन, आफ्नै स्वास्नीलाई ल्याउनु सक्दैन है। त्यस कारणले त्यसरी ठुला ठुला कामहरू चाहिँ गरेको बारेमा मैले धेरै किताबहरू अध्ययन गरेको छु है। त्यस कारणले मैले तपाईँहरूलाई भनेको हो। अनि यी कुराहरू बाइबलबाट बुझ्नुपर्छ। भोलि तपाईँको जीवनमा त्यो घटना घट्न सक्छ, मेरो जीवनमा पनि घट्न, जसको जीवनमा पनि घट्न सक्छ, मृत्यु आउन सक्छ, व्यभिचारमा फस्न सक्छ, जे पनि हुनसक्छ, तर नहोस् त्यो भनेरै प्रार्थना गरेको छु मैले है। त्यस कारणले कसैको कमी कमजोरीमा औँला उठाएर कहिले पनि त्यसको ब्याकग्राउन्ड नहेरिकन नबुझिकन कहिले पनि हामी त्यसको विरोध गर्नु हुँदैन। आज येशू ख्रिस्टलाई विरोध गर्नुभन्दा अगाडि बाइबल पढ्छ नि, जतिजनाले बाइबल पढ्यो उनीहरू क्रिस्चियन भए। मैले त हावा तामाको विरोध गरिराखेको छु। वास्तवमा येशू ख्रिस्ट सत्य हुँदो रहेछ भने जसले येशूको जीवनी चेक गरे उनीहरू क्रिस्चियन भए है। त्यस कारणले चाहे येशू ख्रिस्टको जीवनी होस्, चाहे तपाईँको, चाहे मेरो जोसुको होस्, यदि त्यसको पछाडि धेरै बुझेर मात्रै हामीले बोल्नुपर्छ होइन। अब मानौँ मान्छेले यसरी बोलिदिन्छ कि उसले दुईवटा श्रीमती चर्चमा लिएर आएर उहाँको पास्टर भएको जसरी बोलिदिन्छ, सुन्ने मान्छेले के भन्छ? पहिलो कोरिन्थी 7:15बाट 17सम्म पनि पावलले यो कुराहरू बताएका छन्। यहाँ यसरी लेखिएको छ 15मा, तर विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा त्यो क्रिस्चियन पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन। स्पष्ट क्लियर भनेको छ नि होइन? विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटोस्, यस्तो अवस्थामा कुनै पति वा पत्नी बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। है, सधैँभरि कल झगडा हानाहान मारामार कोपारा कोपारको अशान्तिमा रहन बोलाउनु भएको होइन। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पतिलाई बचाउन सक्छौ कि, अथवा ए पति तिमीलाई के थाहा, सायद चाहिँ तिमीले आफ्नो पत्नीलाई बचाउन सक्छौ कि। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ, जस्तो स्थितिमा बोलाउनु भएको छ, सोही बमोजिम त्यो चलोस्। सबै मण्डलीहरूका निम्ति मेरो यही नियम हो भन्ने नियम।
यही नियम हो भने मण्डलीको निम्ति मेरो यही नियम हो भनेर पावलले पनि स्पष्ट बताए। अब यसलाई अलिकति त्यो गलत तरिकाले फेरि तपाईँ नबुझ्नु भने यसलाई मैले अलिकति भन्नुपर्छ। त्यो के भन्नु होला भने विश्वास नगरे चाहिँ छुट्टिन्छ भने छुटोस् भन्दाखेरि कतिजना विश्वास नगरे श्रीमती छन् छुट्टिन्छ, यो प्रश्न आउन सक्छ। यो भनेको मतलब चाहिँ के भनेदेखि चाहिँ नि विश्वास नगर्ने र व्यभिचार गर्ने व्यक्ति चाहिँलाई चाहिँ लेखपत्र जुन कागजपत्र भनेको छ नि भनेको हो यो चाहिँ है। यसमा विश्वास र व्यभिचार जोडिन्छ। यदि श्रीमान विश्वास छ, उसको श्रीमती विश्वास छैन भने उनीहरूको सम्बन्ध पवित्र छ, त्यसलाई भनेको होइन। तर म यसुलाई विश्वास गर्दिनँ भने यदि ऊ व्यभिचार, अविश्वास र व्यभिचार दुवै यदि कुनै केटा अथवा केटीमा भेटिन्छ भने त्यो व्यक्तिलाई भनेको फेरि। अब यो हुन त वचनलाई तपाईँको कुरो जताएर घुमाएर गरे पनि एउटै, यही कुरालाई ठुलो बनाएर घुमाएर नराम्रो पनि बनाउन सकिन्छ, यही कुरालाई राम्रो पनि बनाउन सकिन्छ। तर अविश्वास र व्यभिचार दुइटै भेटियो। यो अविश्वासी पति र व्यभिचार गरेको श्रीमतीलाई म प्रेम गर्छु, सधैँ म बस्छु। अब बाइबलले दुईवटा बिहे नगर भनेको छ, जतिवटासँग व्यभिचार गरेर हिँडे नि हिँडोस् भनेर अब तपाईँको कतिको महान हृदय छ, स्वीकार गर्छ भने स्वीकार गरोस्, प्रभुले चाहिँ त्यसलाई दण्ड नदिनु त्यति हो होइन। तर दुईवटा कुरो भेटियो भने त्यो चाहिँ नि व्यभिचारी हुने हो। कुरो बुझ्नुभयो? यो अहिले मैले भनेको कुराहरू विद्वान व्यक्ति हुनुहुन्छ जसले लेख्नुभयो। अनि त्यहाँबाट वचनको सयपाठ भन्ने जुन पुस्तकको पेज नम्बर 423 पेजमा यो कुरो लेखिएको छ जुन मैले अहिले भनेको तपाईँहरूलाई है। अनि त्यहाँ यो लेखिएको छ, अब यस्तो व्यक्ति अब अगुवा पास्टर हुन सक्छ कि सक्दैन, गठन गर्नु होइन। वचनले त सोझै भन्छ एउटै स्त्रीको पति मात्रै, तर त्यहाँ यसो भनेर लेखेको छ कि यदि कुनै पनि श्रीमान श्रीमती प्रभुमा असल सेवक छ भने र उसले परमेश्वरको वचन पालन गरेको छ भने र अगुवा पास्टरको नजरमा निर्दोष प्रमाणित भयो भने त्यो व्यक्ति जुनै पनि पदमा नियुक्त गर्न सकिन्छ त्यसलाई भन्ने लेखेको छ। तर बाबुआमाको छरछिमेकीको नजरमा होइन, अगुवा पास्टरको अगाडि यदि ऊ निर्दोष प्रमाणित भयो भने त्यो व्यक्ति तपाईँ अगुवा पास्टर जो पनि हुनसक्छ, किनभने तर ऊ चाहिँ परमेश्वरमा विश्वासयोग्य हुनुपर्छ। र अनि दोस्रो विवाह पनि मण्डलीबाटै अगुवा पास्टरको हातबाटै हुनुपर्छ, भगाएर लिएर त्यो भएन फेरि है, त्यो गर्नु हुँदैन। त्यो कुरा पनि त्यो पुस्तकमा तपाईँले पाउन सक्नुहुन्छ। तर जाँचबुझ गर्दाखेरि श्रीमान व्यभिचारी देखियो, श्रीमती व्यभिचारी देखियो र त्यसै कारण यो समस्या आएको हो भने फेरि अगुवा पास्टर त स्पष्ट र क्लियर भयो भनेदेखि है, त्यस्तो व्यक्तिलाई चाहिँ फेरि अगुवामा नियुक्त गर्न नगर्नु भन्ने लेखेको छ, नगर्नु। तर धार्मिक विधिअनुसार यदि बाइबलको विधिअनुसार उसले चलेर बाइबलको विधिअनुसार उसको सम्बन्धहरू सबै जोडपुर्जी भएको छ भनेदेखि पनि त्यो व्यक्ति चाहिँ मण्डलीको कुनै पनि सेवामा अभिषेक हुनसक्छ।